नमस्कार, नमस्ते नेपाल। म आज पनि पुष 27 गतेका देश तथा विदेशका खबरहरू भन्नाले पनि म आज फरक ढङ्गले प्रस्तुत हुन गइरहेको छु र जुन तपाईहरूले अहिलेका नयाँ पुस्ताहरूले जुन 2052, 53, 55 सालदेखि जन्मिनुभएका पुस्ताहरू हुनुहुन्छ, उहाँले पक्कै पनि यो देशका राजाहरूमध्येका पनि महाराजा जुन नेपाललाई 22, 23, 24 राज्य टुक्रा टुक्राबाट एकीकरण गरेका थिए, नेपाललाई 4 वर्ण 36 जातको उपमा दिएका थिए र उहाँकै उपमाबाट हामीहरू आज चलिरहेका छौँ। उहाँकै अमूल्य योगदानबाट आज हामी नेपालको प्रशासनिक क्षेत्र, नेपालको भौगोलिक क्षेत्र, नेपालका सम्पूर्ण क्षेत्रहरू चलाइरहेका छौँ उहाँकै उपमाबाट, जुन उहाँको नाम हो पृथ्वी नारायण शाह। र आज नेपालमा 304औं पृथ्वी जयन्तीको दिन 2082 साल पौष 27 गते म पृथ्वीनारायण शाहको बारेमा केही महत्त्वपूर्ण अंशहरू भन्न गइरहेको छु। उहाँले नेपालप्रति के गरेका हुन् र भन्ने कुरा म भन्न गइरहेको छु। आज पौष 27 गते 304औं पृथ्वी जयन्ती र उहाँले नेपालमा पृथ्वी शाहले नेपालमा गरेका अमूल्य, एकदमै अमूल्य कुराहरू भन्न गइरहेको छु। उहाँका कुराहरू, उहाँले नेपाललाई गरेका योगदानहरू त लाखौँ करोडौँ छन्, तर पनि म आज अमूल्य 10वटा कुराहरू मात्रै भन्न गइरहेको छु। पृथ्वीनारायण शाहले ससाना 22 24 राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपालको जग बसाले। नेपाललाई विदेशी शक्तिको प्रभावबाट जोगाउन राष्ट्रिय एकता र स्वाधीनतालाई प्राथमिकता दिए। नेपाल 4 जात 36 वर्णको फुलबारी हो भन्ने भनाइद्वारा सामाजिक सहिष्णुताको सन्देश दिए। उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनी भू राजनीतिक चेतना देखाइदिए। आर्थिक आत्मनिर्भरता बढाउन विदेशी व्यापारीको एकाधिकार सीमित गरे। गोर्खा सेनालाई सङ्गठित गरी सबल राष्ट्रिय सेना निर्माण गरे। काठमाडौँ उपत्यका विजयपछि राजधानीको एकीकृत शासन प्रणाली स्थापना गरे र नेपाललाई एक सार्वभौम राष्ट्रका रूपमा चिनाउन उहाँले विश्वभर प्रयास गरे र उनको एकीकरण अभियानकै कारण आज हामी एकीकृत नेपालमा स्वतन्त्र नागरिक भएर बाँच्न पाएका छौँ। र यिनैलाई म अङ्ग्रेजीमा भन्नु कारण अहिलेका जेन्जीहरू नेपालमा मात्रै नभएर विदेशमा समेत जेन्जीहरू रहेकाले विदेशी जेन्जीहरूले पनि थाहा पाउन् नेपालमा अमूल्य योगदान दिने राजा महाराजा को रहेछन् र नेपालका नायक, महानायक, महापुरुष, महासपुत को रहेछन् भन्ने कुरा भन्नलाई यो महत्त्वपूर्ण घडीमा म अङ्ग्रेजीमा पनि भनिरहेको छु। Kings Prithvi Narayan Shah laid the foundations of modern Nepal by unifying small kingdom such as bases and states. He gives top priority to national unity and Nepal. Sorry, he gives top priority to national unity and independence, protecting Nepal from foreign influence. His famous sayings, Nepal is a garden of four castes and 36 ethnic groups, reflects social harmony and inclusiveness. He clearly understood Nepal's geopolitics and described the country as a M between two boundaries. He promoted economic self-reliance by restricting the monopoly of foreign traders. He organized and strengthened the Gorkhali army, creating a powerful national defense force. After conquering the Kathmandu Valley, he established a centralized and unified administration. He worked for the protection of religions, culture, and traditions of Nepal. He played a vital role in establishing Nepal as sovereign and independent nation. Because of his unification campaign, we live today in a free, united and independent of Nepal country. र उहाँले नेपाललाई दिनुभएको योगदान जुन स्वतन्त्र नेपाल र विश्वलाई कूटनैतिक धारबाट दुई ढङ्गको तरल र भनेर उहाँले एकदमै अमूल्य योगदान दिएर उहाँ 304 वर्ष अगाडि नै दिवंगत हुनुभएको र उहाँले दिनुभएको योगदान अविस्मरणीय छ। सम्पूर्ण नेपालीका आजका अहिलेका 3 करोड नेपालीका लागि उहाँले दिनुभएको योगदान जुन विश्व सामु एकदमै अदम्य छ, उत्साह छ र अटुट छ। र पक्कै पनि नेपालीहरू यही पथमा, पृथ्वी पथमा, राष्ट्र सम्मेलन मेलमिलापको आधारमा यही पृथ्वी पथमा जानुपर्छ भन्ने धारणा उहाँको पृथ्वी पथमा नगई नेपालमा शान्ति हुँदैन, सुख मिल्दैन र नेपालको सामाजिक एकतामा चयन आउँदैन भन्ने उहाँले एकदमै बडो मार्मिक अमूल्य सन्देश दिएर जानुभएको छ। र म अहिलेका पुस्ताहरूलाई म भन्न चाहन्छु, यो अमूल्य घडीमा मैले तपाईँहरूलाई समेट्नको कारण पनि धेरै घडीहरू छन्, जस्तै पृथ्वी जयन्ती छ, लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन छ, भगवान गौतम बुद्धको बुद्ध जयन्तीको दिन आउँदैछ अब केही दिनमा। र यस्ता यस्ता दिनहरूमा म तपाईँहरूलाई यहाँहरूले उहाँहरूले दिनुभएको योगदानको बारेमा चर्चा परिचर्चा र उहाँहरूबारे उहाँहरूको लयमा हामीले हिँड्नुपर्छ भन्ने धारणालाई अवगत गराउनलाई पनि मैले यो एमटी एभरेस्ट मिडिया मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरू पक्कै पनि भुलचुक भएका नयाँ जेनेरेसन, नयाँ पुस्ताहरू पक्कै पनि डोरिनुहुनेछ र नेपालको एकताको सूत्रमा बाँधिनुहुनेछ भन्दै म आजको यो महत्त्वपूर्ण घडीलाई बिदाई हुँदै भोलि पुनः समाचारलाई सम्प्रेषण गर्ने बाचा गर्दै म बिदा हुन्छु। र तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर तपाईँहरूले धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। यो यस्ता यस्ता महत्त्वपूर्ण घडीका अमूल्य प्रवचनहरूलाई तपाईँहरूले धेरै माझ पुर्यायो भने नेपाल एकढिक्का अझ हुन, एकताबद्ध हुन अभिप्रेरित हुनेछ भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।